मेरो वडाको मेरा अङ्कल छन् भनेर यसरी आएका हुन्। म त मेरो घरमा पाप
सम्पूर्णलाई नमस्कार। यो लाइभ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एउटा म ओडाको सिफारिस लिनका लागि वडा कार्यालय आएँ। वडा कार्यालय आउँदै गर्दाखेरि एउटा सिफारिस चाहियो मैले, अङ्कल हामी एउटा संस्था दर्ता गर्दै थियौँ भनेर तैँले जनप्रतिनिधि बोलाउनु पर्छ, तेरो हो यो ओडा, तँ जहाँ जान्छै जहाँ चाहिँ ओडामा के अरे जतिले पनि सेयर गरिदिनु होला, किनकि मैले रास्वपाको कहिल्यै पनि प्रचार गरेको छैन, यो रास्वपा कि हो कि भनेर त्यो शङ्का लिएर मलाई यो ओडाबाट सिफारिस दिनका लागि म र निता, मेरी साथी निता आएको छु। मलाई यसरी यस्ता शब्द बोलेका छन्। यो वडा अध्यक्ष अङ्कलले 2 दिन गरिसक्यो यस्तो मेरा लागि। के लिनुपर्छ, कस्तो लिनुपर्छ, विधानको हामी भोलि ल्याएर आउने अङ्कल भन्दै गर्दाखेरि तैँले यो ओडामा गर्नु पर्दैन, जहाँ गर्छ गर भनेको छ। किनभने हामी जति पनि मिडिया साथीहरू हुनुहुन्छ प्लिज तपाईँहरूलाई यस्ता शब्द बोलेका छन् कि मलाई घुमी खाने फेरि खाने पनि भने छ, भिडियो छ, तँ घुमी खाँदी तँ फेरि खाँदी भने
उनका जब तिनका बुढाले भनेन, घर परिवारले भनेन, उनले भने नि।
जब मेरा बुढाले मेरा श्रीमानले भनेको छैन। सबैलाई नमस्कार। मैले एउटा संस्था दर्ता गर्नका लागि ओडामा आएको थिएँ। मैले कहिल्यै संस्था दर्ता पनि गरेको थिएन। पहिला हेमाश्री फाउन्डेसन गर्दाखेरि केही भनेन, सिधै सिफारिस गरिदिएको थियो। अनि मैले त्यसै होला भनेर हामीले माइनेटिङ गऱ्यौँ। हामी 5-6 जना जति पनि 9 जनाको टिमले माइनेटिङ गर्दै गर्दाखेरि म आएँ। अनि के के चाहिन्छ अङ्कल, मेरो यसो यसो गरिदिनु, एउटा तोप लगाइदिनु भन्यो, सल्लाह लिनु पर्दैन जनप्रतिनिधि भइसकेपछि भन्यो। अनि अङ्कल जनप्रतिनिधि भएपछि सल्लाह लिनुपर्छ, तल सिग्नेचर गर्नुपर्छ अरे, अब भोलि त्यो गरौँला, विधि विधान भोलि ल्याउँला। अब अहिले निता आएकी छ धनगढीबाट, तपाईँ एउटा सिफारिस गरिदिनु अनि भोलि चाहिँ हामी ल्याएर आउँला भन्दाखेरि मैले भिडियो बनाएकी छु। त्यति भन्दाखेरि त्यति भने हो, तँ घुमी खाने, तँ भन, तँ घुमी खाने, तँ फेरि खाने। मलाई मेरा लोग्नेले त जबकि मलाई एक शब्द मेरा परिवारले मलाई यति सपोर्ट दिएको छ भने यो वडा अध्यक्ष को हो मेरा लागि? कोही होइन वडा अध्यक्ष मेरा लागि एउटा खालि यिनीहरू जनप्रतिनिधि हुन् यिनीहरू मेरा लागि। अनि यिनले के भनेको छ मलाई,
यस्तो छ।
होइन दाजु, एउटा मैले संस्था म यतिसम्म मैले काम गरेँ हेमाश्री फाउन्डेसनको नामबाट, अनि एउटा ओडामा संस्था दर्ता गरेर अनि सिफारिस के भन्यो भने जिल्ला प्रशासनबाट एउटा ओडामा सिफारिस ल्याउनु अनि भइहाल्छ भन्यो। अनि एउटा तोक लगाइदिनु अङ्कलले, ओडाबाट सिफारिस लिनुपर्छ भने 9 जनाको टिम राखेर रात दिनभरि म अनि एउटा सिफारिस गर्नको लागि मलाई सिफारिस गरिदिनु भन्दाखेरि तँ घुमी खाने तँ फेरि खाने भनेर भन्नुभयो।
कैलाली हो, कैलाली।
एउटा म जस्तो व्यक्तिले मैले अलिकता उ गरेको मान्छेले त वडा अध्यक्षबाट यति दबाब पाउँछु भने अरू बिचराले कति पाउँछ होला। अनि मलाई घुमी खाने फेरि खाने के अरे यहाँको वडा अध्यक्ष टेकबहादुर कुँवर